दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। सर्वदलीय बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले रबिलाई रिहा गर्ने प्रस्ताव राख्ने तयारी भएको जिकिर। रबिलाई कहिले छुटाउँदैछन् त यसको पुरा जानकारी। एमाले बाहेक अरू पार्टीले रबिलाई छुटाउन सकारात्मक देखिएको जिकिर। 25 जनाको जम्बो टोली लिएर राष्ट्रसङ्घको भ्रमणमा उड्ने तयारीमा थिए केपी शर्मा ओली। आन्दोलनले सबै तुहाइदियो। भाइटीका दाजुभाइ बीचको पवित्र प्रेम, सद्भाव र बौद्धिक संस्कृतिको पर्व। सडक कालोपत्रे गर्न संरचना तयार गरिँदै। डोनाल्ड ट्रम्पले आफूले बताए पुटिनसँगको बैठक रद्द हुनुको कारण झिलिमिली झिनियाको व्यवसायको उज्यालो। आज भाइटीकामा रिलिज, एकातिर दयाहाङ र विजयको वरिष्ठ बलराम, अर्कोतिर प्रकाशको सोल्टिनी, कसको फिल्मले मार्ला त बाजी। सरकारले भ्रष्टाचारको फाइल खोल्दा ओली क्रोधित, आफू जेल जाने डरले क्रोधित भएको जिकिर। बाल गोपालेश्वर मन्दिरमा बिहानैदेखि भाइटीका लगाइयो। शङ्कर पोखरेलको टिप्पणी, बालेनले राजनीतिक दललाई दोषारोपण गरेर पानीमाथिको ओभानो बन्न खोजे। दीपावलीको आपसी मेलमिलाप र सामाजिक सद्भाव अझै बलियो बनाउन प्रेरणा मिल्ने जिकिर। जेनजी आन्दोलनमा लुटिएको पेस्तोल र नगदसहित एक युवक ललितपुरबाट पक्राउ परे। तिहारको पर्वले सहकार्य र सामाजिक एकतामा जोड दिन्छ। अमेरिकामा दीपावली पर्वलाई विशेष सांस्कृतिक उत्सवको साथ मनाइँदै। विद्युतको तार सर्ट हुँदा घरमा आग लागि रोकेर राखेको बस पल्टिँदा गोठमा क्षति पुग्यो। सभापति घरती मगरद्वारा राष्ट्रिय एकता र सामाजिक सद्भावको सन्देश। र बङ्गलादेशमा अदालतले 15 जना उच्च सैनिक अधिकारीलाई हिरासतमा पठायो। जेनजी आन्दोलनमा जलेका गाडी किलोको भाउमा बिक्री गर्नुपर्ने बाध्यता। सांस्कृतिक जगेर्ना गर्न देउसी भैलो खेल्दै दृष्टिविहीन। दर्शकबिन, अब भने पुरा समाचार। सर्वदलीय बैठक बोलाएर राष्ट्रपति रामचन्द्र पौडेलले सर्वदलीय बैठकमा रवि लामिछानेको रिहाईको विषयमा कुरा उठाउन प्रधानमन्त्री सुशीला कार्कीले आग्रह गरेको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विगत एक वर्षदेखि मुद्दामा रोमलिएको भन्दै उनीमाथि अन्याय भएको र त्यो अन्याय कसैमाथि पनि गर्न नहुने जिकिर गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले दलहरू समक्ष यो विषयमा कुराकानी गर्ने र सर्वदलीय सहमति बनाएर रविको मुद्दा टुङ्ग्याउने तयारी भएको जनाइएको छ। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले असोज 23 र 24 गतेको हिंसा, तोडफोड, आगजनी र लुटपाटको घटनालाई सामान्यीकरण गर्न खोजेको प्रयासलाई गलत बताउँदै दोषी जोसुकै भए पनि कानुनी कटघरामा उभ्याएर कानुन अनुसार कारवाही गर्नुपर्ने बताएका छन्। पोखरेलले आज बिहान सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै यस्तो बताएका छन्। उनले विध्वंस र लुटपाटमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान गर्न खोज्दा गृहमन्त्रीलाई प्रयोग गरेर रोक्न लगाएको आरोप पनि उनले लगाएका छन्। पोखरेलका अनुसार काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाह बालेन र राजनीतिक दललाई दोषारोपण गरेर आफू पानीमाथिको ओभानो बन्न खोज्नु हास्यास्पद भएको बताएका छन्। पोखरेलले लेखेका छन्, विध्वंस लुटपाटमा संलग्नलाई नेपाली प्रहरीले कारवाही गर्न खोज्दा नदिएको बताएका छन्। महासचिव पोखरेलले नेपाली प्रहरीलाई स्वतन्त्र ढङ्गले अनुसन्धान गर्न र अभियोजन गर्न दिनुपर्ने भन्दै एमालेको तर्फबाट पूर्ण सहयोग रहने समेत दावी गरेका छन्। नेपाल प्रहरीलाई स्वतन्त्र ढङ्गले अनुसन्धान र अभियोजन गर्न देऊ, नेकपा एमाले पूर्ण रूपमा सहयोग गर्नेछ उनले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग आफ्नो योजनाबद्ध भेटवार्ता रद्द गर्नुको कारण स्पष्ट पारेका छन्। ट्रम्पले भेटवार्ता फलदायी नहुने भएपछि रद्द गरेको बताएका छन्। हामीले राष्ट्रपति पुटिनसँगको बैठक रद्द गर्यौं, मलाई यो सही लागेन, हामी जुन ठाउँमा पुग्नु पर्थ्यो त्यो ठाउँमा पुग्नेछौँ जस्तो लागेन, व्हाइट हाउसमा पत्रकारसँग ट्रम्पले भने, त्यसैले मैले यसलाई रद्द गरेँ, तर हामी भविष्यमा भेट गर्नेछौँ। रुसमाथि नयाँ प्रतिबन्ध बारेमा ट्रम्पले अब यो कदम चाल्ने समय आएको र उनले यी प्रतिबन्धहरू रुसको दुई प्रमुख तेल कम्पनीहरूमाथि लगाएको बताएका छन्। रुसमाथि बढाइँदै गरेको प्रतिबन्धबारे सोद्धा ट्रम्पले यो समयमा माग भएको बताए। उनले अमेरिकाको धेरै युद्ध अन्त्य गर्ने काममा सहभागिता रहेको र जसमा पाकिस्तान र भारत लगायत सात अन्य युद्धहरूमा रहेको बताएका छन्। उनले अब धेरै युद्धहरूलाई उनले नियन्त्रण गरेको र तीमध्ये एउटा मात्र युद्ध बाँकी भएको बताएका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उनी अर्को हप्ता मलेसिया, दक्षिण कोरिया र जापानको यात्रा गर्ने बताएका छन्। दक्षिण कोरियामा उनको चीनका राष्ट्रपति सी जिनपिङसँग लामो बैठक तय भएको छ। ट्रम्पले बैठकमा धेरै प्रश्न र मुद्दाहरूमा सहयोग र छलफल हुने सम्भावना हुने बताएका छन्।
तिहारको मुख्य दिन आज भाइटिकादेखि दुई नयाँ फिल्म देशभर हलमा प्रदर्शनमा आएका छन्। प्रकाश सपुत र परीक्षा लिम्बू अभिनीत सामाजिक ड्रामा सोल्टिनी र दयाहाङ राई तथा विजय बरालको स्टारर वरिष्ठ बलराम दुबे फिल्म दर्शकहरूले हेर्नेछन्। फिल्म हलहरूले स्टार कास्ट र बजार हाइपको आधारमा यी दुई फिल्मको सोज बाँडेका छन्। सोल्टिनीले बिहिबारका लागि जम्मा 67 सोज पाएको छ भने वरिष्ठ बलरामले तुलनात्मक रूपमा 100 भन्दा बढी सो प्राप्त गरेको छ। यसअघि प्रदर्शनमा आएको अनमोल केसी अभिनीत जेरी अन टपको सोज संख्या घट्दै गएको छ। प्रारम्भिक 260 सोमा रिलिज भएको सो फिल्म बिहिबारसम्म आइपुग्दा 115 सोमा सीमित भएको छ। यसबीच मंगलबारदेखि प्रदर्शनमा आएका दुई बलिउड फिल्म थमा र एक दिवाने की दिवानियतको नेपाली फिल्महरूको हल संख्या घटाएको देखिएको छ। दशैंको बेला राम्रो व्यापार गरेको बलिदान हलहरूबाट अब हटिसकेको छ भने हरिबहादुरको जुत्ता र माइती घरले भने सीमित सोजमा प्रदर्शन जारी राखेको छ। तिहारको अवकाशले हलमा दर्शकको भिड बढाउने अपेक्षा गरिएको छ, जसले नयाँ फिल्मको बक्स अफिसमा प्रदर्शन निर्णायक प्रभाव पार्ने सम्भावना देखिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा विद्यमान सबै जाति समुदाय चाडपर्वले सामाजिक विविधतालाई एकताबद्ध गर्ने बताएका छन्। तिहारको अवसरमा शुभकामना दिँदै उनले नेपाली मौलिक पहिचान बोकेको पर्व सांस्कृतिक संरक्षणबाट राष्ट्रिय एकतालाई थप सुदृढ बनाउने विश्वास व्यक्त गरेका छन्। स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा शुभकामना व्यक्त गर्दै अध्यक्ष नेपालले तिहारले आपसी समान भावका लागि अनुपम सन्देश दिएको बताए। उनले बहुजातीय, बहुभाषिक, बहुधार्मिक एवं बहुसांस्कृतिक विषयले भरिपूर्ण रहेको नेपाली समाजमा सबै जाति र सम्प्रदायका चाडपर्व संस्कृतिले सहयोग गर्ने उल्लेख गरेका छन्। चाडपर्वले समाजलाई सहअस्तित्व सहितको असल बाटोमा अघि बढाउन हामी सबैलाई अभिप्रेरित गर्ने बताउँदै अध्यक्ष नेपालले सबै समुदायबीच आपसी सहयोग, सद्भाव, भातृत्व कायम गरी सामाजिक न्याय, समानता, सुशासनयुक्त राज्य निर्माणमा जोड दिए। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले खराब प्रवृत्तिको अन्त्यसहित सबैको सहअस्तित्व ग्रहण गर्दै देश विकासमा क्रियाशील हुन सबैमा प्रेरित गरोस् भन्ने शुभकामना व्यक्त गरेका छन्। आगामी फागुनभित्र निर्वाचन सम्पन्न गर्ने म्यान्डेट भए पनि जेनजी आन्दोलनको एजेन्डा अनुसार भ्रष्टाचार विरुद्ध आक्रामक बन्ने रणनीतिमा छ। भ्रष्टाचारका विभिन्न फाइलहरू खोलेको सरकारले शीर्ष नेतामाथि सम्पत्ति शुद्धिकरण अनुसन्धानलाई पनि अगाडि बढाएको छ। तर सरकारको कदमप्रति निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली रुष्ट छन्। आफूले यो सरकारले केही गर्न नसक्ने चेतावनी दिँदै आइरहेका छन्। सरकार र ओलीबीच जुहारी अहिले पनि कायमै रहेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको बलमा गठित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले तत्कालीन अवस्थामा थाती रहेका भ्रष्टाचारका फाइलहरू धमाधम खोलिरहेको छ। जेनजी आन्दोलन भ्रष्टाचार विरुद्धकै विस्फोट भएको कारणले भ्रष्टाचार नियन्त्रण गर्ने अभिभार वर्तमान सरकारको भएको प्रधानमन्त्री सुशीला कार्कीले बताउँदै आएका छन्। कार्की नेतृत्वको सरकार गठन भएको एक महिना मात्रै पूरा भएको छ। यो अवधिमा तत्कालीन सरकारले गरेको कतिपय राजनीतिक निर्णयहरूलाई उल्ट्याएको छ भने शीर्ष नेतृत्वमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धानलाई पनि अगाडि बढाएको छ। राजनीतिक तथा प्रशासनिक पदाधिकारीहरूलाई एकभन्दा बढी सवारी साधन उपलब्ध नगराउने, सार्वजनिक निकायका पदाधिकारी र कर्मचारीले नियमित कामका लागि बैठक भत्ता उपलब्ध नगराउने तथा पूर्व विशिष्ट पदाधिकारीका लागि दिएको मध्य 300 बढी सुरक्षाकर्मी फिर्ता गर्ने जस्ता निर्णय गरेर सरकारले मिथ्यावती बन्ने बाटोमा अगाडि बढिरहेको छ। उता जेनजी आन्दोलनको दमनबारे जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले सिफारिस गरेको सरकारले निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसहित 5 जनाको पासपोर्ट रोक्का गर्ने निर्णय गरेको थियो। काठमाडौँ उपत्यका बाहिर जान समेत आयोगको अनुमति लिनुपर्ने निर्णयले ओलीको सरकारप्रति क्रोधित बनेका छन्। जेनजी आन्दोलनले सत्ताच्युत भएका एमाले अध्यक्ष केपी ओली अहिले पनि आफूले कहिले भ्रष्टाचार नगरेको अभिव्यक्ति दिँदै हिँडिरहेका छन्। यसअघि सरकारमा रहँदा पनि आफूले भ्रष्टाचार नगर्ने र कसैलाई पनि गर्न नदिने हास्यास्पद अभिव्यक्ति दिइरहेको हुन्थे। कार्तिक 2 गते सम्पादकहरूसँग संवाद कार्यक्रममा त ओलीले एउटा बोली बनाएर छानबिन गर्न पत्रकार महासंघलाई समेत सुझाव दिएका थिए। प्रधानमन्त्री कार्की भने सरकारले फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनका लागि जिम्मेवारी प्राप्त गरेको भए पनि जेनजी आन्दोलनको सुशासनको आवाजलाई सम्बोधन गर्ने मूल दायित्व रहेको बताउँछिन्। लोकतन्त्र जीवित राख्ने र भ्रष्टाचार नियन्त्रण गर्ने राष्ट्रिय अभिभार पूरा गर्न उनले नागरिकलाई समेत अपिल गरेका छन्। गरी जेनजी आन्दोलनको एजेन्डा नै सुशासन हो। सुशासन र भ्रष्टाचार विरुद्ध सरकारलाई सुनाउन भनेर नै सेप्टेम्बर 8 मा जेनजी पुस्तालाई सडकमा आह्वान गरिएको थियो। जेनजी आन्दोलनले नै ओलीलाई सत्ताच्युत गराएको थियो। जेनजी आन्दोलनको म्यान्डेट अनुसार नै सबै दलहरू पुनर्गठन र रूपान्तरणमा लाग्नुपर्ने बहसमा छन्। तर आफ्नो कमजोरीलाई अस्वीकार गर्दै निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली सरकारलाई चेतावनी दिँदै दमन र घमण्डमा हिँडिरहेका छन्। ओलीको दम्भ र घमण्डले नेकपा एमाले मात्र होइन, देशलाई पनि ठूलो असर पर्ने जिकिर गरिएको छ। एमाले भित्रै पनि उकुस मुकुस भएका नेताहरूले र केपी ओली विरुद्ध केही बोल्न नसके पनि उनीहरू उकुस मुकुस भएको र पार्टी छोड्ने सम्मको चालमा रहेको जनाइएको छ।
बङ्गलादेशको एक अदालतले सन् 2024 को सैनिक विद्रोहको क्रममा जबरजस्ती बेपत्ता र अत्याचार गरेको आरोपमा 15 जना वरिष्ठ सेना अधिकारीलाई बुधबार हिरासतमा पठाएको छ। यो बङ्गलादेश घटनाको इतिहासमै पहिलो पटक औपचारिक रूपमा जबरजस्ती बेपत्ता पारिएको विषयमा मुद्दा दर्ता भएको र यति धेरै उच्च सैनिक अधिकारीले नागरिक अदालतमा उपस्थित हुनु परेको पहिलो प्रसङ्ग हो। यीमध्ये 5 जना जनरल सहितका अधिकारीहरू प्रधानमन्त्री शेख हसिनाको शासनकालमा गोप्य हिरासत केन्द्र सञ्चालन गरेको आरोप रहेको छ। सबैलाई बङ्गलादेशी सैन्य गुप्तचर निकाय वा कुख्यात अर्धसैनिक बल र्‍यापिड एक्सन बटालियन आर्मीसँग आबद्ध रहेका थिए। यस्तै सेनाले अदालतको प्रक्रियामा पूर्ण सहकार्य गर्ने प्रतिबद्धता जनाएको छ। तर अदालतले यसै महिनाको सुरुवातमा गिरफ्तारी वारेन्ट जारी गरेपछि देशभित्र राजनीतिक तथा सुरक्षात्मक वातावरण तनावग्रस्त बनेको जनाइएको छ। मुख्य अभियोजन ताजुल इस्लामले पत्रकारसँग भने, उनीहरूले देशको कानुन र न्यायिक प्रक्रियाप्रति निष्ठा देखाएका छन्। उनीहरूको व्यवहारले पूर्ण सहयोग भावना झल्कायो। संयुक्त राष्ट्रसङ्घका मानवाधिकार प्रमुख भोल्कर टर्कले पनि अदालतको यो कदमलाई जवाबदेहिताको दिशामा ऐतिहासिक उपलब्धि भएको बताउँदै यो पीडित र तिनका परिवारका लागि अत्यन्तै महत्त्वपूर्ण क्षण भएको बताएका छन्। अधिकारीलाई जेल भ्यान मार्फत कडा सुरक्षाका बीच अदालतमा ल्याइएको थियो। प्रहरीहरू अदालत परिसरमा ठूलो संख्यामा तैनात गरिएको थियो। यसैबीच बङ्गलादेशले पूर्व प्रधानमन्त्री हसिनासँग सम्बन्धित उच्च पदस्थ व्यक्तिहरू र उनको प्रतिबन्धित अवामी लिग पार्टी विरुद्ध पनि मुद्दा अगाडि बढाएको छ। हसिना अहिले भारतमा निर्वासनमा रहेकी छन्। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार सन् 2024 को जुलाईदेखि अगस्तबीच सरकार विरोधी प्रदर्शन नियन्त्रण गर्न खोज्दा सुरक्षा बलका साथ भएको झडपमा करिब 1400 जना नागरिकको मृत्यु भएको थियो। हसिनाको शासनकालमा आर्मी सेना मार्फत असंख्य हत्या भएका थिए, जसका कारणले सन् 2012मा संयुक्त राज्य अमेरिकाले यस अर्धसैनिक निकायमाथि प्रतिबन्ध लगाएको थियो। हाल 78 वर्षीय शेख हसिना गत वर्ष नयाँ दिल्ली भागेकी थिइन्। उनीमाथि घातक दमनको आदेश दिएको र मानव विरुद्धको अपराधमा संलग्न रहेको अभियोग छ। अदालतले फर्केर उपस्थित हुन आदेश दिए पनि उनले त्यसलाई बेवास्ता गरेकी छन्। उनको उपस्थितिमा मुद्दा अन्तिम चरणमा पुगेको छ। राज्यद्वारा नियुक्त बचाव पक्षले अन्तिम तर्क प्रस्तुत गरिरहेको छ। अभियोजनको हसिनाका लागि मृत्युदण्डको माग गरेको बताइएको छ। नेपाली क्रिकेटर सन्दीप लामिछानेले युट्युब च्यानल प्याराडाइमन टिभीले आफ्नो निजी जीवनमा प्रहार गरेको षड्यन्त्रपूर्वक चरित्र हत्या गर्न खोजेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले भनेका छन्, तपाईँहरू जसलाई चाहनुहुन्छ त्यसलाई विभिन्न सेगमेन्टका लागि छनौट गर्न सक्नुहुन्छ, तर युट्युबको कुर्सीमा बसेर कसैको जीवनलाई उपहास गर्ने काम लाजमर्दो हो। उनले प्याराडाइमा टिभीलाई नाम नै लिएर आक्रोश भएका हुन्। तपाईँहरूले मेरो विरुद्ध बनाएको सामग्री पूर्णत षड्यन्त्रपूर्वक मेरो व्यक्तिगत जीवन, गरिमा र गोपनीयता नष्ट गर्ने उद्देश्यले तयार पारिएको छ, उनले भनेका छन्। उनले यो च्यानलले जानाजान मेरो मानसिक शान्ति र प्रतिष्ठामा चोट पुर्याउने गरी व्यक्तिगत चरित्र हत्या गर्ने योजनाबद्ध प्रयास गरेको हो। सन्दीपले यस कारणले जानाजान मानसिक दबाव सिर्जना गर्ने र आफ्नो च्यानलको व्यावसायिक फाइदाका लागि मेरो निर्दोष जीवन र खेलकुद करियरको दुरुपयोग गर्ने दुर्भावनापूर्ण प्रयास गरेको छ। उनले थप चेतावनी दिँदै सीमा ननाग्न पनि भनेका छन्। फेरि कहिले आफ्नो सीमा ननाग्नुहोला। तपाईँहरूको च्यानल प्याराडाइममा टिभी र यस ठाउँ पाएका व्यक्तिहरूलाई लाज हुनुपर्छ, जसले मेरो चरित्र हत्या गर्न खोजे, उनले भनेका छन्। यसैबीच सन्दीप संलग्न टोली विराटनगर किङ्सले पनि विज्ञप्ति जारी गर्दै उनको समर्थन जनाएको छ। टोलीले भनेको छ, सन्दीप नेपाली क्रिकेटको मात्र नाम होइन, उनी मेहनत, धैर्यता र असाधारण प्रतिभाको प्रतीक हुन्, जसले नयाँ पुस्तालाई प्रेरणा दिएका छन्। कसैको व्यक्तिगत सङ्घर्षलाई मनोरञ्जनका लागि उपहास गर्नु र सनसनी बनाउनु अत्यन्तै दुःखद र खेदजनक रहेको छ। टोलीले आफू सन्दीपको साथमा रहेको जनाएको छ। हामी सन्दीपसँग छौँ। खेल मैदानमा उनको उपलब्धिको लागि मात्र होइन, मैदान बाहिर पनि उनको धैर्यता, संयमता र खेलप्रतिको समर्पणका लागि टिमले भनेको छ। हामी सबैलाई आग्रह गर्छौँ, उपहास होइन, सहानुभूति रोजौँ, तिरस्कार होइन, सम्मान र सनसनी होइन, सत्यको लागि उभियौँ। विराटनगर किङ्सले सबैको व्यक्तिगत कुराको सम्मान गर्नुपर्ने बताएको छ। आउनुहोस्, क्रिकेटको आत्मसमीक्षा जोगाउँ, आत्मजोगाउँ, मर्यादा, इमान र प्रत्येक व्यक्तिहरूको सम्मानसहित अगाडि बढ्न भनिएको छ।